आनन्दको आवाजमा यहाँलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई शिशिर बसन्तको कथा सुनाउँछु। यो कथा बोधविक्रम अधिकारीद्वारा लिखित निकै पुरानो र निकै चर्चित कथा हो। आउनुस् सुरु गरौं आजको कथा, शिशिर बसन्तको कथा। एकादेशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका दुईजना राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो मिठो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी चाहिँ झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेराको गुणमा पर्यो। त्यो गुणमा रहेका बालबच्चाहरूलाई माउले आफ्नो चुच्चामा आहारा ल्याएर बराबर खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोच, एकको मुहुर्तमा भँगेरी आफ्ना बच्चाहरूलाई चारा खुवाएर के बाहिर निस्केकी थिए, एउटा ब्यादाले प्याट्ट गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एकैछिनमा भँगेरा आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई च्याउ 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 गरी पोथीलाई खोज्न थाल्यो। तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म जिङरिङ्ग परेर झोक्राइरह्यो। अनि पछि आफ्नै सुसे धन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी रानीले झ्यालमा बसेर बत्ती काट्दै भँगेराका गुणतर्फ हेर्न पुगिन्। यसो हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही बेरसम्म त त्यो पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गरी, तर अलि बेरपछि त उसलाई झर्को लागेर आयो। जति खुवाए पनि आँखा मात्रै आ गर्ने खन्चुवा बैरीका पोथ्राहरू निमित्त के को यो भुटो? पत्थर समान दिल भएकी त्यो सौताने आमाले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुणबाट खसालिदिए। राम्रोसँग प्वाख पनि नउम्रेका ती बिचरा बच्चाहरू च्याच्या च्याच्या गर्दै जमिनमा पछारिए अनि मरे। सौताको दिल त्यहाँसम्म निष्ठुरी हुँदो रहेछ भन्ने देखेर रानीको मनमा चिन्ताको अघोर कालो बादलले ढपक्कै अन्धकार पारिदियो। उनी मनमा नै भन्छन्, केही गरी म चाँडै मरिहालेँ भने राजाले अवश्य अर्को बिहा गर्नेछन्, अनि मेरा यी बालक छोराहरूको के दशा होला? यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदा रुँदा त्यो दिन त्यसै बिति गयो। जब साँझ परेथ्यो अनि राजा शिकारबाट फर्किए। फर्केपछि रानीको त्यो अवस्था देखेर खुब हडबडाएर सोध्न लागे, रानी तिमीलाई के भयो, किन यसरी रोइरहेकी? त्यसपछि रानीले उत्तर दिन्छन्, हाम्रो यस्तो संसार चटक्क छोडेर एक दिन जानुपर्छ भनेर चिन्ता मानेकी हुँ। राजाले भन्छन्, त्यो त छँदैछ नि, जुन कुराको उपाय नै छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पर्ने किसिमकी अवश्य तिमी होइनौ। भन, तिम्रो शोकको कारण निश्चय अर्कै छ। त्यसपछि रानी भन्छन्, छैन प्रभु, मरुला कि भनेर शोक लागेको हो, तर आफ्नो लागि होइन त्यो शोक, खालि मेरा यी साना बालक कुमारहरूको लागि हो। राजाले आश्चर्य मान्दै प्रश्न सोध्छन्, किन? अनि रानीले भँगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै मरिहालेँ भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडिबक्सने छैन, अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कमाल गरेर रानीलाई भने, यस्तो पनि कतै हुन सक्छ? पहिले तिमी भर्खरकी छेउ, साधारण हिसाबले तिम्रो आयु अझै धेरै वर्ष छ। यसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आयो भने म कहिले दोस्रो बिहा गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुला हिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा भने उनको शङ्का गरिरहेको थियो। सौतेनी आमाको हातमा परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रातदिन खड्किरह्यो। चिन्ता चिन्ता, हरबखत चिन्ता, तिनैले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही पनि छैन। रातदिन झन झन दुब्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको स्याहाश्रेष्ठता बुझाउन ईश्वरको सम्मुखमा उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवाबासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा झुल्कन पनि दिएका थिएनन्, तर मरेकाको मात्रै माया सधैँ अटल किन रहन्थ्यो? दिन प्रतिदिन माया घट्दै घट्दै गयो र रानी बिनाको राजगद्दीको शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अन्ततोगत अर्को विवाह गरे। केही समय त सुखैसँग बितिरहेको थियो। राजाको मन राख्नका निम्ति र कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर र बसन्तमाथि निकै माया देखाए जस्तो गरिन्।
तर यथार्थमा उनलाई सौताने रोगले दबाउँदै आएको थियो। आपसमा देख्दा ती बालकहरू कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो। एक दिन ती दुई दाजुभाइ भकुण्डो खेल्न लागेका थिए। भकुण्डो अकस्मात उफ्रेर आफ्नो श्रृङ्गार गर्न लागेकी रानीको ऐनामा बज्रन पुग्यो। श्रृङ्गार गर्न लागेकी रानीको ऐनामा बज्रन गई उनको लाली गाजल आदि जथाभावी भयो। त्यो देख्दा रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुण्डो दिँदै दिन्न भनेर काखमा च्यापिराखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै बसन्त रानीको खोपीमा आए। मुमा, संयोगले हाम्रो भकुण्डो हजुरको खोपीमा पर्न आयो। हामीले जानी जानी यस्तो गरेका होइनौँ। रिसानी माफ होस् मुमा हजुर, भकुण्डो फिर्ता दिनुहोस्। यति भनेर बसन्तले बिन्ती गरे। रिसले चुर भएर लाल लाल आँखा गरेर रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै समान मानेर कत्रो दयामाया गरेको त झन् मलाई शत्रु देखेर भकुण्डाले ताकेर हान्ने? म भकुण्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा बसन्त त के भन्न सक्थे। निन्याउरो मुख लाएर शिशिर कहाँ गएर हामीहरूदेखि मुमा साह्रै रिसानी भयो, भकुण्डो दिई बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरहको गाली गरी भकुण्डो दिन्न भनेर अड्डी लिइन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काँधमा रहेको भकुण्डो टपक्क टिपेर उनी सरासर चले। अब रानीको रिसको सीमा रहेन। आफ्नो सिँगारपटार सबै बिगारेर बाटेको कपाल पनि लासलोस पारेर उल्टो आग्लो ठोकेर रोएर बसिरहन्। जब राजा साँझमा आएथे अनि रानीले हतपत ढोका नै खोलिनन्, खालि घुक्क घुक्क गरेर भित्र मात्रै बसिरहन्। राजाले अनेक फकाइ फुलाइ गरेपछि मात्र बल्ल तल्ल ढोका खोलिन्। उनको त्यो दुर्दशा देख्दा राजा पनि भयभीत भए। राजाले सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको बनावटी अत्याचारको फुलझडी भनिन्। हजुरका छोराहरूले मलाई भकुण्डोले हाने, किन यसो गर्यौ भन्दा त उल्टै मलाई झकाल झुकुल पारेर कपाल समेत लुछे। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन म ती पाजीहरूलाई के सजाय दिउँ। अब रानीलाई ठुलो मौका पर्यो। राजालाई झटपट बाचा बधाई उनले भनिन्, लौ त त्यसो हो भने ती दुई कुमारहरूलाई जङ्गलमा लगेर काट्न लगाउनुहोस् अनि तिनीहरूको मुटु कलेजो ल्याउन लगाइबक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको मानु भने आफ्ना छोराहरू नबाँच्ने, नमानु भने आफूले बाचा हारिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट राजकर्मचारीहरूलाई बोलाएर यी राजकुमारलाई जङ्गलमा लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीले मान्नुपर्ने हो, तर त्यस्ता कलिला सुकुमार बालकहरूलाई मार्न सक्ने कसको दिलले मान्छ र? जे जस्तो भए पनि ती बालकहरूलाई लिएर राजकर्मचारीहरू एउटा घोर जङ्गलमा गए र दुईटा मृगहरू मारेर उनीहरूको मुटु कलेजो झिकेर बालकलाई त्यहीँ छोडेर आए। अब ती बिचरा बालकहरूले त्यो घोर जङ्गलमा के गरून्? देखे सुनेको कतै केही छैन। रात पर्दै पर्दै गयो। जाडोले मुटु कमाउन थाल्यो। दुवैजना मिलेर झिझा बटुले, तर आगो पार्ने सरजाम उनीहरूसँग केही थिएन। त्यसकारण शिशिरले बसन्तलाई भने, भाइ यो कायदाले भएन, तिमी अब यहीँ बसिराख, म नजिकैको गाउँमा गएर आगो लिएर आउँछु। यति भनेर बसन्तलाई एक्लै छोडेर शिशिर आगोको खोजीमा गए। जङ्गलबाट निस्केर यताउता हेर्दा पूर्वपट्टि अलि टाढा आगो पिलिपिली गरिराखेको देखेर त्यतैतिर गए। तर पनि जति जान्छन् उति टाढा, जति जान्छन् उति टाढा, आगो भएको ठाउँमा पुग्न सक्दैनन्। हुँदा हुँदा उज्यालो पनि भयो, घाम पनि झुल्कियो अनि उनको नजरमा एउटा ठूलो सहर पर्यो। सहरतिर उक्लेर अलिकति कदम के बढाएका थिए, गजबको झकी झकाउ भएको एउटा हात्ती आएर उनलाई समातेर पिठ्युमा राख्यो अनि राजदरबारतिर लग्यो। त्यहाँ तयार रहेका गुरु पुरोहित मन्त्रीवर्ग सबैले शिशिरलाई सुनको घडाले अभिषेक गरेर राजगद्दीमा बसालिदिए। यी सबै शिशिरलाई सपना जस्तो लाग्यो। कति कारणले आफूलाई राजा बनाएको उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा उनले बल्ल यथार्थ कारण बुझे। के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिँदा रहेछ। दिनभरि राज्यको सुखभोग गर्यो, राति सुत्न भनेर रानीको खोपीमा गयो, भोलिपल्ट बिहान त राजा मरिराखेका हुने। यसको हेतु बुझ्न नसक्दा सारा दरबारियाहरू हार खाइसकेका रहेछन्। शिशिरले पनि त्यो दिन सुखमा बिताए।
तर जब रात परेथ्यो अनि के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। जब सुकलाको समय भएथ्यो अनि उनी रानीको खोपीमा गए। त्यहाँ बसिरहेकी रानीको रूप यौवन देखेर छक्क परे। रानी पनि त्यस्तो राम्रो जवान पुरुषलाई पोइ पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरे। अब अलिअलि गरेर निन्द्राले रानीलाई छोप्दै आयो। उनी निन्द्राले हाई हाई गर्न थालिन्। त्यो देखेर राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा नाङ्गो तरबार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो। जताततै सुनसान छ। आवाजको नाममा खाली रानीले मस्त निन्द्रामा परेर फेरेको श्वासको मात्रै आवाज छ। रानीको रूप देखेर मोहित भई राजा एकटकसँग रानीको मुखमा हेरिरहेका थिए। यस्तैमा रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तो केही कुरा निस्क्यो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदै त्यो त अकस्मात भयङ्कर कालो नाग बनेर राजालाई डस्न भनेर जाइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरबारले उसलाई चटाचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मरिएको कारण उनलाई थाहा भयो। अरू केही आउँछ कि भन्ने शङ्काले उनी फेरि बिउजै बसिरहे। जब मिरमिरे उज्यालो भएथ्यो त्यो दिन राजा खोज्न भनेर मन्त्रीवर्गले हात्तीलाई उठाउन लागे, तर हात्ती डेग चलेन। त्यो देख्दा सबैलाई अचम्म लाग्यो। उता राजाको लास लान भनेर नाङ्गै मुडुलै भएका मलामीहरू घारो लिएर खोपीको दरवाजामा जान्छन् त गुनगुन गुनगुन गरेको आवाज भित्रपट्टिबाट आयो। उनीहरू जब ढोकामा ढ्याकढ्याक ढ्याकढ्याक गर्छन्, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोलिदिए। राजालाई जिउँदै देखेर उनीहरू झटपट घारो लुकाएर राजाको स्वस्ति गरी मङ्गल पढ्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग, गुरु, पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सबै हैरान थिए। अब भने चिरस्थायी राजा पायौँ भनेर सबै हर्षले गदगद भए र राज्यभारमा अनेकौं नाचगान खुसियाली भयो। सिन्दुर यात्रा पनि ठूलो समारोहको साथ गरियो। अब हामी शिशिरलाई छोडेर बसन्ततर्फ ध्यान दिउँ। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशाले बिचरा बसन्त जङ्गलमा एक्लै जाडोले कापेर बसिराखेका थिए। पशुहरू हिँडेर छछ्र्याक छछ्र्याक हुँदा पनि लौ दाजु आए कि भन्ने आशाले फुल्दथे। तर बिचराको सबै आशा निराशा भयो। सारा रात बित्यो, पूर्व दिशातिर लाली पनि चढेर आयो, तैपनि दाजुको पत्तो भएन। बिचराको रातभर आलाप विलापले बित्यो। जब राम्ररी उज्यालो भएथ्यो उनी आफ्नो दाजुको खोजीमा हिँडे। राजाको छोरो भएर खाइबढी भएका बिचराको कोमल हातपाउ जङ्गली काँडाले छिया छिया भए। बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। आफ्ना मालताल बिक्री गर्न पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, नानी आऊ बस, मेरा छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। निराधार बालक हुनाले बसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यहीँ बसी पसलेको काम सघाई उसले आफ्नो दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी दिन प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ असङ्ख्य धनी भयो। उसका छोराछोरीहरू पनि भए। तर त्यो मूर्ख पसलेलाई मलाई धनजन सम्पत्तिले व्याप्त भएको यही ठिटाको लक्षणले हो भन्ने चाहिँ पत्तो भएन। उल्टो त्यो उनीमाथि कुदृष्टि गर्न थाल्यो। मेरा सन्तान भइहाले, सित्तैमा यसलाई किन खुवाउने, यसलाई अलिअलि गरेर हटाउनुपर्छ भन्ने कुविचारले उसलाई अनेक घोचपेच गर्न थाले। पसलेको टोकसो बसन्तले सकेसम्म सहन्थे, केही जवाफ गर्दैनथे। एक दिन साह्रै दिगदार लाग्यो र मन ठन्डा होस् भन्नका लागि जङ्गलमा गएर शिशिर बसन्तको गीत गाउन थाले। उनको गीतले सारा जङ्गल नै घन्कियो। गीत साह्रै राम्रो हुनाले पशुपन्छीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जङ्गलमा अर्को एक देशका राजा शिकार खेल्न आएका रहेछन्। बसन्तको गीत सुनेर यस्तो मिठो गीत गाउने को रहेछ भनेर विचार गरेर उनी बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक अदना दुखी हुँ भनी बालकले जवाफ दिए। तर राजालाई पत्यार भएन। यो जवान कोही राजकुमार हो भन्ने मनमा निश्चय गरेर उनले बसन्तलाई लिएर आफ्नो देशतर्फ फर्के र दरबारमा पुगी उनलाई कदरसाथ राखे। केही समय बितेपछि एक असल दिन ठहराउन लगाई राजाले बसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए।
अलि दिन सुखपूर्वक बित्यो, तर बसन्तलाई पसलेले के भन्यो होला भन्ने चिन्ताले शान्ति दिएन। उसै कहाँ फर्किने विचार गरेर उनी राजासँग बिदाबादी भए। राजाले पनि अनेक लावालस्कर र दाइजो साथैमा लगाइदिए। आफ्नी दुलैलाई लिएर बसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटिसकेपछि त्यो मालताल धन दौलत पसलेको घरमा अटाउँदैन भन्ने ठानेर जसले जे जे बोकेको छ उसै उसैलाई भयो भनेर बसन्तले सारा लावा लस्करलाई फर्काइदिए। खालि मैयालाई मात्र साथमा लिएर उनी पसलेको घरमा गए। बसन्तलाई देखेर पसलेले यतिका दिन कहाँ गएको थिइस्, यो कसलाई लिएर आइस भनेर सोद्धा काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईँकी सेठानीलाई सुसारे ल्याइदिएको हुँ भनेर बसन्तले भने। त्यस्ता परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना सार्कीहरू आफ्नो मतोमा लियो र एउटा बलियो छालाको धोक्रो सिलाउन लगाएर सार्कीहरूकै मद्दतले बसन्तलाई बल जफ्ती समातेर घोक्रामा हालेर नदीमा बगाइदियो। बसन्तको प्रभावले त्यतिको धेरै धनी भएर पनि अझ धेरै पाउनको आशाले मैयालाई शिशिरी राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरी युवती देखेर राजा खुब खुसी भए र त्यो पसलेलाई प्रशस्त इनाम दिए। शिशिर राजा एक पत्नी व्रत हुन्। उनले ती मैयालाई बिहा गर्ने विचार गरेनन्, बरु त्यस्ती राम्रीसँग भाइको विवाह गरिदिन पाए असल हुने थियो भन्ने विचार गरेर उनले भाइलाई पत्ता लगाउनका मनसायले शिशिर र बसन्तको कथा जसले भन्न सक्छ त्यो मानिसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थैलामा कोचिएका बिचरा बसन्तलाई नदीको बेगले बगाउँदै बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। यो थैलोमा के रहेछ हेर्नु पर्यो भनेर झटपट पानीमा हाम फाले। थैलो खोल्छन् त एउटा जवान राम्रो मानिसलाई देख्दा उनीहरूलाई अचम्म लाग्यो। अनि एउटा बुढो माझीले मेरा सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्छु भनेर बसन्तलाई आफ्नो घरमा लगेर राम्रो तरहले खाना लाउन दिएर राख्यो। राजाले शिशिर र बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जतासुकै फैलिसकेको थियो। बिस्तारै बसन्तको कानमा पनि यो कुरा पर्यो। राजालाई शिशिर बसन्तको कथामा किन त्यस्तो चाख लागेछ भनेर बसन्तलाई अचम्म लाग्यो। यसको हेतु बुझ्नु पर्यो भनेर दरबारमा गई यो कथा थोर बहुत म जान्दछु भनेर राजाका हजुरमा खबर पठाए। हाजिर पुग्नासाथ बसन्तलाई बोलाहट भयो। बसन्तले राजाको दर्शन गरे। शिशिर बसन्तको कथामा राजाको चाख लाग्नको कारण पनि बुझिहाले, तर उनले झटपट आफ्नो परिचय दिन ठिक ठानेनन्। आफू झुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेको हुनाले त्यत्रा राजासँग हजुरको भाइ बसन्त हुँ भनेर कसरी भनुन्? शिशिरले पनि बसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेक कष्ट खानुपर्दा बसन्त नचिनिने भइसकेका थिए। तिमी शिशिर बसन्तको कथा जान्दछौ भनेर राजाको सोधनी हुँदा बसन्त भन्दछन्, महाराज पुरा त जान्दिन, जङ्गलमा शिशिरसँग बिछोड भएपछिको बसन्तको कथासम्म त जान्दछु। त्यसपछि शिशिर राजा भन्छन्, त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्छ। त्यसपछि बसन्त भन्छन्, जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरिबक्सनुपर्छ। मैले कथा भनेसम्म हजुर रोइबक्सनु हुँदैन। शिशिरले लौ कबुल भयो भनेर भन्छन्। त्यसपछि बसन्त कथा भन्न थाले। दुई भाइको उत्पत्ति बाललीलादेखि सुरु गरी सानी आमाको पेचले घोर जङ्गलमा परी जाडोले सताउँदा दाजु शिशिर आगोको खोजीमा गई बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आशाले काँप्दै बसिराखेको सम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु खसाल्न थाले। अनि बसन्त भन्दछन्, महाराज कबुल नि। बसन्तको यो निवेदन सुनेर शिशिरले झटपट आँसु पुछेर भने, म रोएको होइन, लौ फेरि भन। बसन्तले फेरि भन्न थाले। पसलेको टोकेसो असह्य भई बसन्त जङ्गलमा गएर शिशिर बसन्तको गीत गाउन लागेका कुरासम्म पुर्याउँदा राजाले फेरि गहबरे आँसु पारे। तब बसन्तले फेरि राजालाई कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। अनि जब बसन्तले आफ्नो राजाकी छोरी विवाह गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिई 6 जना सार्कीको मद्दतले उसलाई छालाको धोक्रामा हालेर नदीमा बगाइदिएको कुरासम्म पुर्याएथे। अनि शिशिरलाई असह्य भयो। भाइ बसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने उनको मनमा शङ्का लाग्यो र उनी डाँको छोडेर रुन थाले। अनि बसन्त भन्छन्, महाराज किन यस्तो भइबक्सेको? मरेका छैनन्, हडबडाई बक्सनु पर्दैन।
त्यसपछि शिशिर उज्यालो मुख लाएर भन्छन्, साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुनेछ, लौ अरू भन। त्यसपछि बसन्त भन्छन्, अनि त बसन्त छालाको थैलोमा बग्दै बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले थैलाभित्र के रहेछ भनेर थैलालाई किनारमा ल्याएर खोल्दा त बसन्त पो निस्केछन्। अनि एउटा बुढो माझीले म धर्मपुत्र पाल्छु भनेर बसन्तलाई घरमा लगेछ। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानु देशका राजाले शिशिर बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा यथाशक्ति कथा सुनाऊ भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्नासाथ राजा त मेरो दाजु हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यतिकै भनेथे, शिशिरले झटपट सिंहासनबाट ओर्लेर बसन्तलाई अङ्कमाल गरे। परस्परमा हर्षका आँसु बहन थाले। अनि शिशिर भन्छन्, भाइ तिम्री दुलै पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटा परम सुन्दरी म कहाँ चढाउन एउटा पसलेले ल्याएको थियो। मेरो विवाह भइसक्यो, यी कन्या मेरो भाइलाई लायकी छिन् भनेर मैले उनलाई अन्तपुरमा राखेको छु। ती कन्या तिम्रै दुलै हुनुपर्छ। यति भनेर राजाले ती कन्यालाई झिकाए। ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देखेपछि मेरा स्वामी भनेर बसन्तका पाउमा परिन्। अनि शिशिर बसन्तको आनन्दको मात्रा पूरा गर्नलाई केही पनि बाँकी रहेन। अब त्यो धोकेबाज पसलेको के दशा भयो होला? एकातिर बसन्त कोमल दिलका थिए, पसलेको नुन पनि उनको पेटमा परिसकेको थियो। उतातिर कन्या चढाएको इनाम खान्छु भन्ने लालचले आफूलाई ऐश्वर्य र सन्तान दिने बिचरा निर्दोष बसन्तको ज्यान समेत लिने अभिप्रायले उनलाई छालाको धोक्रामा हालेर नदीमा फ्याँकिदिएको थियो। उसको के दशा भयो होला भनेर यो कथा सुन्ने पढ्नेहरूले आफ्नो बुद्धि विवेक अनुसार निर्णय गर्नुहोला। शिशिर बसन्तको कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि तपाईँले कसैलाई भन्नु पर्यो भने खुरुखुरु खुरुखुरु तपाईँसम्म आइपुग्ला। आज मैले बोध विक्रम अधिकारीले लेख्नु भएको निकै पुरानो र निकै चर्चित शिशिर बसन्तको कथा सुनाएँ। यो कथा तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि साथीलाई पनि सुन्न भनिदिनुहोला। कुनै कथा सुन्न मन लागेको छ भने कमेन्ट पनि गर्नुहोला। छिट्टै हामी यस्तै मिठो कथा लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।